नमस्कार दर्शक, आज हामी दिनभरि राष्ट्रिय राजनीतिमा कहाँ कहाँ के के भयो, कहाँ कहाँ गोप्य वार्ता भयो, आज तपाईँहरूलाई हामी विशेष सूचना दिन चाहन्छौँ। देशको राजनीतिको हामी समीक्षा गर्न चाहन्छौँ र यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली निकै सक्रिय हुनुहुन्छ, उपेन्द्र यादवलाई पकाउँदै हुनुहुन्छ। यतिखेर बहुपक्ष दुई पक्ष वार्ता जारी छ, सहमति भइसकेको छैन। अब सरकारले फेरि पनि अध्यादेश पेश गर्दैछ। निर्णायक त कहिले? 27 गते सरकारका प्रवक्ता पृथ्वीसुब्बा गुरुङले बताइसक्नु भएको छ। अब अध्यादेश पारित गराउने गरी सरकारले पेश गर्दैछ सदनमा, दुवै सदनमा, प्रतिनिधि सभा राष्ट्रिय सभामा। प्रतिनिधि सभामा सरकार दुईटै मतमा छ, राष्ट्रिय सभामा एकजना अपुग छ। कसलाई तान्ने, कसलाई लिने, कसरी बहुमत पुर्याउने महाभारत छ प्रधानमन्त्रीलाई र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई। दुवैजना यतिखेर उपेन्द्र यादवलाई मनाउन व्यापक रूपमा वार्तामा हुनुहुन्छ, गृह कार्यमा हुनुहुन्छ, विभिन्न पक्षहरूसँग छलफल जारी छ। वास्तविकता के हो त? उपेन्द्र यादवसँग हामीले संक्षिप्त टेलिफोन वार्ता गरेका थियौँ। के भएको वार्ता तपाईँ र प्रधानमन्त्रीको बिचको? उपेन्द्रजीले भन्नुभयो वार्ता जारी छ, सहमतिको सम्भावना छ कि छैन भनेर मैले प्रश्न सोधेँ उहाँलाई। सहमति हुन पनि सक्छ, नहुन पनि सक्छ, तर अहिले नै सरकारमा जाने सहमति भएको छैन, मन्त्रालयमा कुनै कुरा भएको छैन, प्रधानमन्त्रीले पनि सरकारमा आउनुपर्छ भनेर भन्नुभएको छैन, मैले पनि मन्त्रालय मागेको छैन भनेर उपेन्द्र यादवले हामीलाई जानकारी दिनुभएको छ। तर राजनीति जानकारहरू भन्छन् उपेन्द्र यादव सरकारमा जाँदै हुनुहुन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि ग्रिन सिग्नल दिइसक्नु भएको छ, जुनसुकै मन्त्रालय दिएर भए पनि सरकारमा आउनुहोस् अथवा प्रधानमन्त्रीलाई भन्नुभएको सरकारमा लिएर आउनुहोस्। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। उपेन्द्र यादवले मागेको मन्त्रालय कुन हो सङ्घीय सरकारमा? उपेन्द्र यादव भन्नुहुन्छ मैले कुनै मन्त्रालय मागेको छैन, यसबारेमा कुनै नेतासँग छलफल भएको छैन। तर उपेन्द्र यादवकै निकटका व्यक्तिहरू भन्छन् उपेन्द्र यादवजी यतिखेर सत्ता बार्गेनिङमा हुनुहुन्छ। त्यो वास्तविकता के हो आज हामी बताउन चाहन्छौँ। साँच्चीकै अध्यादेश पारित गराउन यतिखेर सरकार जस्तो सुकै हत्कण्डा अपनाउन पनि तयार छ। अध्यादेश यतिखेर सरकारको लागि अत्यावश्यक भइसकेको छ। सरकारले अध्यादेश पारित गराउनको लागि जस्तो सुकै कदम पनि चाल्न सक्छ। उपेन्द्र यादवलाई साथमा लिएर जान सरकार तयार भएको छ। त्यसो भए अब कसलाई हटाउने त? जसपालाई? अशोक राईको पार्टीलाई सरकारबाट हटाउन प्रधानमन्त्री तयार हुनुहोला उपेन्द्र यादवलाई ल्याउन? उपेन्द्र यादव हतारेको हो त सरकारमा जान? मधेस प्रदेशको मुख्यमन्त्री कसलाई बनाउनुहुन्छ उपेन्द्र यादवले? साँच्चीकै अब सीके राउतसँगको सहमति काङ्ग्रेस एमाले गठबन्धनमा उहाँको भूमिका के होला त? मधेस प्रदेशमा सीके राउत सरकारमा छ, उहाँको पार्टी सरकारमा छ। हामी यसबारेमा पनि निकै चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। आज प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको बिचको सम्बन्ध प्रगाढ छ। यो सरकार बचाउन, टिकाउन, अध्यादेश पारित गराउन उहाँहरू दुवैजना उपेन्द्र यादवसँग सहकार्य र सम्झौता गर्न तयार हुनुहुन्छ। यसबारेमा आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। कुन चाहिँ मन्त्रालय खोज्नुभयो त उपेन्द्र यादवले? स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, यातायात, कुन चाहिँ मन्त्रालयमा होला सहमति? कतिवटा मन्त्रालयमा? दुईटा तिनवटा? हामी धेरै कुरा आज खोल्न चाहँदैनौँ, तर उपेन्द्र यादव यतिखेर काङ्ग्रेस एमाले गठबन्धनमै रहन चाहनुहुन्छ। हामीले थाहा पाएको सूचना हामी तपाईँलाई दिन चाहन्छौँ। प्रचण्डसँगको सम्बन्ध राम्रो छैन। प्रचण्ड र उपेन्द्र यादवको सम्बन्ध पानी बारबारकै छ। जसमा नेपाल कसले फुटायो? प्रचण्डले। उपेन्द्र यादवले बारम्बार गम्भीर आरोप लगाउनु भएको छ। पार्टी फुटाउनेसँग म सहकार्य गर्दिनँ भन्नुभएको छ। त्यसैले आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर पनि तपाईँलाई लिएर जान चाहन्छौँ। के के छन् त विषयवस्तु देशको राजनीतिमा? सत्ता समीकरणको कुरा गर्न चाहन्छौँ। सत्ता गठबन्धनमा समस्या छ। अध्यादेश पारित भएर पनि नैतिकताको कुरा आउँछ, नैतिक प्रश्न उठ्न सक्छ गठबन्धनमाथि। त्यसैले प्रधानमन्त्री यतिखेर जस्तो सुकै परिस्थितिको सामना गरेर अध्यादेश पारित गराउने पक्षमा हुनुहुन्छ। र उपेन्द्र यादव बदला लिने पक्षमा हो त? केपी शर्मा ओली र प्रचण्डसँग एकैसाथ बदला लिन सक्नुहुन्छ? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र तनावमा हुनुहुन्छ नेताहरूको आज हामी धेरै चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ। र केपी शर्मा ओलीले पार्टी फुटाउन भूमिका खेलेको भन्ने उपेन्द्र यादवको अहिले पनि तर्क छ। त्यतिखेर केपी शर्मा ओली र प्रचण्ड गठबन्धनमा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, एमाले सरकारमा थियो, जसमा नेपाल फुट्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतातिर म जान चाहन्न र आज तपाईँहरूलाई म अन्य महत्त्वपूर्ण सूचना दिन चाहन्छु देशको बारेमा, जनताको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा। आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले काङ्ग्रेस एमाले गठबन्धन सफल भएन भने, यो सरकारले राम्रोसँग काम गरेन भने देशमा राजनीतिक दुर्घटना हुन सक्ने सङ्केत गर्नुभएको छ। काङ्ग्रेस एमाले गठबन्धनलाई असफलता हुने सुखै छैन, यो सरकार सफल हुनुपर्छ भन्ने उहाँको भनाइ छ। यो सरकार असफल हुँदैन उहाँको भनाइ छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर पछिल्लो समय विद्यादेवी भण्डारी राजनीतिक भाषणमा व्यस्त हुनुहुन्छ, राजनीतिक कुरा गर्न थाल्नु भएको छ र उहाँको राजनीतिमा रुचि बढेको छ। र यतिखेर अन्य महत्त्वपूर्ण विषयवस्तु के छन् तपाईँलाई थाहा छ? हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। र प्रचण्डले भन्नुभएको छ 2084मा एकल बहुमतको सरकार बनाउने र 84 अघि सरकारमा नजाने, शान्ति प्रक्रियापछि आफ्नो वर्ग र समुदायको एजेन्डामा सरकारले यतिखेर जसरी काम गर्नु पर्थ्यो आफू सरकार हुँदाखेरि पनि नगरेको र उनीहरूको मागलाई एजेन्डालाई आफूले बिर्सेको पनि उहाँले बताउनु भएको छ। त्यसैले आज हामी त्यतातिर तपाईँहरूलाई ध्यान केन्द्रित गर्न चाहँदैनौँ। तर प्रचण्ड केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दी कसेर बस्नु भएको छ। काङ्ग्रेस एमाले गठबन्धन फुटाउन उहाँले कुनै कसर बाँकी राख्नु भएको छैन। शेरबहादुर देउवाको चाहना छ केपी शर्मा ओलीसँगै मिलेर जाने, विकल्प नखोज्ने। तर काङ्ग्रेसमा शेखर कोइराला समूहले के गर्ला? शेखर कोइराला प्रधानमन्त्री बनाउन प्रचण्डले धेरै अस्त्र फाल्न सक्नुहुन्छ, त्यो सम्भावना छ। संसदको नेतामा शेखर कोइराला आउन सक्नुहुन्छ। शेरबहादुर देउवाको विकल्प छैन भनेर काङ्ग्रेसभित्र यतिखेर सबैले भन्न थालेका छन्। शेखर कोइरालाले बहुमत पुर्याउन सक्नुहुन्छ संसदीय दलमा, त्यो सम्भावना छ। नयाँ गठबन्धन, नयाँ समीकरण बन्न सक्छ। र आज हामी सङ्घीयताको कुरा गर्न चाहन्छौँ, प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भइसकेपछि पहिलो पटक सातवटै प्रदेशका मुख्यमन्त्रीसँग भर्चुअल बैठक गर्नुभएको छ। बैठकमा के के भयो, मुख्यमन्त्रीहरूले के के भन्नुभयो र समस्यालाई पहिचान गरेर समाधानको लागि एक्सनमा उत्रन निर्देशन दिनुभएको छ प्रधानमन्त्रीले। तर मुख्यमन्त्रीहरू कहाँ चुके? मुख्यमन्त्रीहरू जनताको चाहना अनुसार काम गर्न किन सक्नु भएन? मुख्यमन्त्रीहरू किन असफल बन्दै जानुभएको छ? हाम्रो अनुरोध छ, आग्रह छ मुख्यमन्त्रीहरूलाई काम गर्नु जनताको चाहना अनुसार, जनताको समस्या समाधान गर्न मुख्यमन्त्रीहरू किन गम्भीर हुनु भएन? सातवटै प्रदेशका मुख्यमन्त्रीले आज प्रधानमन्त्रीसँग के के भन्नुभयो? प्रधानमन्त्रीले स्पष्ट निर्देशन दिनुभएको छ, काम गर्नुहोस्, जनप्रिय काम गर्नुहोस्, जनताको लागि काम गर्नुहोस्, डेलिभरी दिनुहोस्, भ्रष्टाचार अन्त्य गर्नुहोस्, सुशासन देशले खोजेको छ। जनता समस्यामा छन्, पीडामा छन्, जनताको समस्या समाधान गर्नुहोस्। सातवटै प्रदेशका मुख्यमन्त्रीलाई म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु। र हिजो प्रचण्डले संसदमा सरकारमाथि जाइ लाग्नुभयो, केपी शर्मा ओलीमाथि प्रहार गर्नुभयो। आज प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाल यतिखेर प्रचण्डमाथि कटाक्ष गरिरहनु भएको छ र भनिरहनु भएको छ प्रचण्डले केही गर्न सक्नु भएन, सरकार ढाल्ने उहाँको खेल असफल भइसकेपछि यो केपी शर्मा ओलीको नेतृत्व सरकारमाथि उहाँ जाइ लाग्नु भएको, हामी चुप लागेर बस्दैन भनेर उहाँले जवाफ दिनुभएको छ। आरोप प्रत्यारोप जारी छ, पोल खोलाखोल एक आपसमा देशको राजनीतिमा पछिल्लो समय स्वास्थ्य शिक्षाका समस्याहरू जताततै छन्, नभएका होइनन्। भूकम्प पीडितको पीडा डरलाग्दो छ, बाढी पहिरो पीडितको पीडा डरलाग्दो छ। उनीहरूलाई अझै पनि हामीले बेलैमा बसोबासको व्यवस्था गर्न सकेका छैनौँ। जाडो छ, यो चिसोमा उनीहरू कसरी जीवन बिताइराखेका छन्? राज्य संयन्त्रको ध्यान गएको छ, सरकारको ध्यान गएको छ, उनीहरूका छोराछोरी कसरी पढिराखेका छन्? राम्रो स्कुल छ, हामीले स्कुल बनाउन सकेका छौँ, उनीहरूले राम्रो खाना लगाउन पाएका छन्, त्यतातिर राज्य संयन्त्रको ध्यान गएको छ। यसबारेमा विशेष एजेन्डाका साथ केही समयको विश्रामपछि आउनेछु।